वर्तमान समसामयिक विषयमा कुराकानी गर्न हाम्रो बीचमा राष्ट्रवादी नागरिक समाजका अध्यक्ष चबराजी हुनुहुन्छ। स्वागत छ हजुरलाई।
यहाँलाई धन्यवाद, नमस्कार।
राज संस्था फर्काउनुपर्छ, नेपाललाई सनातन हिन्दू राष्ट्र बनाउनुपर्छ भन्ने अभियानमा हुनुहुन्छ होइन तपाईँहरू?
अब हामी राष्ट्र जोगाउने अभियानमा राजाले चाहिँ यो देश जोगाउँछन् भनेर राजा ल्याउनुपर्छ भनेर लागेको हो, त्यही हो।
कति विश्वस्त हुनुहुन्छ राज संस्था नेपालमा फर्किन्छ भन्ने कुरामा?
विश्वास नभइकन अहिले त हामी यसरी 1.5 दशकदेखि सडकमा चाहिँ सङ्घर्ष गरिरहन्थ्यौँ त।
वर्ष भइसक्यो राज संस्था नेपालबाट गएको भन्दा पनि भयो, गणतन्त्रमा छौँ अहिले हामी।
त्यो चाहिँ त होइन, यो नेताहरूको चाहिँ पार्टीको नेताहरूको स्वार्थमा, विदेशीहरूको स्वार्थमा यो चाहिँ आएको गणतन्त्र हो। त्यसैले अब नेपाली जनताले बुझिसके हिजो नेताहरूको लैलैमा लागेर, नेताहरूको स्टन्टमा, नेताहरूको झुटो सपनामा लागेर, नेताहरूको पछाडि लागेर चाहिँ अब यो खेल भएको कुरा हो। अब नेपाली जनताले बुझिसक्यो कि यिनीहरू चाहिँ आफ्नो स्वार्थमा, पारिवारिक स्वार्थमा, विदेशी स्वार्थमा काम गरेका भन्ने कुरा थाहा भयो। त्यसैले अब यो हामीले हाम्रो नेपाल बचाउनको लागि, नेपाली जनतालाई सुशासन दिनको लागि, साँच्चै नेपाललाई आत्मनिर्भर बनाउनको लागि र हाम्रो असंलग्न परराष्ट्र नीतिलाई चाहिँ फलो गरेर अगाडि बढ्नको लागि राज संस्थाको अति अति आवश्यक छ।
आज पूर्व हिजो राति पूर्वतिर एउटा झडप जस्तो पनि भयो दुईटा समुदाय बीच, विशेष गरी हिन्दू धर्मावलम्बी र मुस्लिम धर्मावलम्बी बीच। यो चाहिँ के हो, तराई अलिकति कहिलेकाहीँ चाहिँ अशान्त जस्तो धर्मका नाममा कहिलेकाहीँ झडप भएको जस्तो सुनिन्छ, यस्तो किन भइरहेछ?
यो त अब के भने यो सरकार चलाउने कारणले, यो बालेन सरकारकै कारणले भएको हो। किनभने कि उसले चाहिँ अब भनौँ न शपथ ग्रहणको बेलामा नै उसले चाहिँ अब यो अब नेपाललाई चाहिँ कि एउटा चाहिँ एक धार्मिक राष्ट्र बनाउँछु अथवा कि नेपाल चाहिँ हिन्दू राष्ट्र हुनुपर्छ भनेर उसले भन्नु पर्यो। प्रधानमन्त्री हुने धर्मनिरपेक्ष राष्ट्रको, अनि प्रधानमन्त्री भनेको त 3 करोड नेपालीको सबै यहाँ हामी एक सय चाहिँ तपाईँको 42 जाति, अहिले नेपालमा 142 जाति, 123 भाषा, यहाँ बहुधर्म बहुसांस्कृतिक राज्य हो नि त। त्यो राज्यको सरकार प्रमुखले अनि शपथ गर्ने बेलामा हिन्दू र बौद्धको लामाहरू पढाएर त्यसले विध्वंस त मचाउनलाई, त्यसले विद्रोह भनौँ न, यो सडकमा चाहिँ तपाईँको चाहिँ विद्रोह मचाउने कामको सुरुवात त त्यसले शपथ ग्रहण गर्दै गर्यो त। शपथ ग्रहण गर्ने बेला धर्मनिरपेक्ष राष्ट्रको प्रधानमन्त्रीले अनि यो बहुधर्म बहुजाति बहुसंस्कृति भएको मुलुकको अनिखेरि एक धर्मकोलाई चाहिँ तपाईँको चाहिँ त्यो बटुकहरू पढाएर अनि शपथ ग्रहण गरेपछि त त्यसले धार्मिक द्वन्द्वको बीजारोपण त त्यसले शपथ ग्रहण नै गर्दै गर्यो त। त्यसले अब यसले यिनीहरूले हरेक काम चाहिँ द्वन्द्व निम्ताउने खालकै काम गरेको छ। यो बालेन शाहको यो घन्टे सरकारको त्यो चाहिँ धार्मिक चाहिँ जुन विभेद मचाउने काम, द्वन्द्व मचाउने काम उसले शपथ ग्रहण गर्दै गरेको कारणले गर्दाखेरि अब यो मुलुक चाहिँ यिनीहरूको आन्दोलन गरेर यिनीहरूलाई नलखेटेसम्म यहाँ त धार्मिक युद्ध, जातीय युद्ध, अमेरिकी सेना आउने, चाइना, भारत, रसिया, युरोप, यहाँ चाहिँ भनौँ न चार पाँच देशको चाहिँ लडाइँ हुने र नेपाललाई चाहिँ एउटा विदेशीहरूको चाहिँ खेल मैदान, एउटा अखाडा भएर एउटा चाहिँ द्वन्द्वको चाहिँ एउटा चाहिँ रणभूमि बन्ने चाहिँ यो चाहिँ छिट्टै हुँदैछ। त्यसै कारणले अब हामी राष्ट्रवादीहरूले चाहिँ अब हिजो गणतन्त्र आउँदैन यो हाम्रो असहमत थियो र एउटा देश बनाएर आएको शक्ति राजा र जनतामा नङ र मासुको सम्बन्ध थियो। त्यस्तो सम्बन्धलाई तोडेर एउटा चाहिँ देशभक्त, एउटा चाहिँ राष्ट्रको माया गर्ने, जनतालाई माया गर्ने शक्तिलाई पाखा लगाएर अनि तपाईँको यो विध्वंसकारीहरूले चाहिँ गणतन्त्रको नाउँमा यो विदेशी र आफै पार्टीका नेताहरूले लुट धन्दा मचाउनुको लागि र राजालाई चाहिँ सामन्ती भनेर आफै सामन्ती आफै महाराजा श्री 6 महाराज हुनको लागि जुन गरेको यो व्यवस्था चेन्ज गरेर राजालाई बाइपास गरेर एउटा राजालाई मारेर अर्को राजालाई सत्ताच्युत गरेर यो नेपाललाई पुरा विदेशीको रणभूमि र यो नेताहरूको स्वार्थमा, विदेशीहरूको स्वार्थमा आएको व्यवस्थालाई अब ले गर्दाखेरि नै अहिले यो देशमा चाहिँ अहिले गणतन्त्र आएको 2 दशकदेखि नेपाली जनताले शान्तिको सास फेर्न पनि पाएका छैनन्। हाम्रा चाहिँ लाखौँ युवाहरू चाहिँ आफ्नो देशमा गरी खाने वातावरण पनि छैन। हिजो राजाले खोलेका उद्योग धन्दाहरू सारा चाहिँ यिनीहरूले सबै माफियाकरण गरेर सबै मिलेर आफ्नो कार्यकर्ता पाल्ने, आफ्ना चाहिँ आफू नयाँ नयाँ गाडीहरू चढ्ने र आफूहरू चाहिँ नेताहरू चाहिँ तपाईँको बङ्गला चलाउने, देश यो यहाँको नेता कर्मचारी नै तपाईँको देश बेच्ने, जनता लुट्ने लुटेराहरू छन्। त्यसैले अब यो देशमा अशान्ति नै अशान्ति हुन्छ। त्यसको लागि हामी यो शान्ति निम्ताउनुको लागि नै हामी हाम्रो चाहिँ भनौँ न एउटा नेपाललाई माया गर्ने, नेपाली जनतालाई माया गर्ने चाहिँ राज संस्था अब श्री 5 महाराज धीराज ज्ञानेन्द्रलाई छिट्टै ल्याउनको लागि अब नेपाली जनता सडकमा जुरुक्क नआएसम्म यो भदौ 23-24 को आन्दोलन भन्दा नि त्यो चाहिँ तोडफोड राष्ट्रिय धरोहरलाई चाहिँ नोक्सान गरेर आएका छन् र हाम्रा कयौँ भाइ बहिनीहरू चाहिँ घाइते भएर नाबालिकाहरूलाई चाहिँ उक्साउने काम गरेर अब यो अहिले जुन जेनजी आन्दोलन भयो नि त्यो यो बालेनहरू, रविजीहरू, यो सुदन गुरुङ लगायत स्वर्णिम अग्लेहरू यिनीहरू सबैले चाहिँ अब तपाईँको चाहिँ नाबालिकाहरू अब 14, 15, 18, 20 वर्षका बालक बालिकाहरूलाई चाहिँ राजनीतिमा प्रयोग गरेर आन्दोलनमा प्रयोग गरेर यिनीहरूले मानव विरोधी, मानव अधिकार हनन गरेका छन् र यिनीहरूले अपराध गरेका छन्। अहिले पनि रासोपामा चाहिँ 18 वर्षभन्दा कमका उमेरका चाहिँ 35,000 सदस्य भनेका छन्। यिनीहरूले बालबच्चाहरूलाई पनि दुरुपयोग गरेको छ, हाम्रो राष्ट्रियतामाथि दुरुपयोग गरेको छ। यस्तो चाहिँ आतङ्क भनौँ न, हिजो प्रचण्डलाई आतङ्ककारी भन्थे, अब यिनीहरू पनि महाआतङ्ककारी छन्। यो देशमा विदेशी दलाल, आतङ्ककारी, विध्वंसकारी र स्वार्थी यी नटवरलालहरूले अब राज्यलाई चाहिँ अब तपाईँको चाहिँ गलत दिशामा हिँडाएका छन्। त्यसैले अब छिट्टै चाहिँ अब यो सबैलाई समाप्त पार्नको लागि र नेपाललाई सुशासन दिनको लागि सबै जाति, सबै धर्म, सबै क्षेत्र र नेपाललाई समृद्धि गर्नको लागि नेपालमा उद्योग धन्दा खोल्नु, पहिलाका उद्योग धन्दा बेचेर खाए पनि नयाँ उद्योग धन्दाहरू खोल्नको लागि र नेपाललाई चाहिँ तपाईँको चाहिँ हाम्रा चाहिँ छिमेकी मुलुकहरूलाई सन्तुलन राख्नको लागि चाहिँ अब राजाको आवश्यक छ। श्री 5 महाराज धीराज ज्ञानेन्द्र सरकार चाहिँ नारायणीमा पुनर्बाली नभएसम्म मुलुक अशान्त नै रहन्छ। र अहिले यो जति विभिन्न घटनाहरू भइरहेका छन् नि, अब यिनीहरूको मिसन र भिजन नभएका स्टन्टबाज गरेर कागजी रूपमा मात्रै प्लान छ, वास्तविक जनताको लागि चाहिँ कुनै काम भएको छैन। त्यही कारणले गर्दाखेरि यस्ता द्वन्द्व, हिंसा, लुटपाट, हत्या, हिंसा बढिरहन्छ र यो मुलुकमा विदेशीहरूले पनि हेपिरहन्छ। अहिले नेपाललाई तपाईँको एउटा ग्रे लिस्टमा छ हैन। अब आर्थिक चाहिँ तपाईँको अवस्था खराब छ अहिले हरेक क्षेत्रमा, तपाईँको युवाहरूले गरी खाने वातावरण छैन। अहिले किसानको एउटा चाहिँ खेतीको सिजन छ नि नेपाली जनताको। अब अहिले चाहिँ मल हिजो पनि काङ्ग्रेस एमाले पनि एउटा मल कारखाना पनि खोल्न सकेनन् र तपाईँको चाहिँ विदेशबाट पनि ल्याएर दिन सकेनन्। अहिले पनि बालेनले पनि अब र अहिलेका कृषि मन्त्रीहरू, अहिलेका मन्त्रीमण्डलहरू, अहिले सरकारले चाहिँ तपाईँको न विद्यार्थीको लागि राम्रो गरेको छ, न किसानको लागि राम्रो गरेको छ, न व्यापारीको लागि राम्रो गरेको छ। कुनै क्षेत्रमा पनि यिनीहरूले सबै लथालिङ्ग छ, न आर्थिक उन्नति भएको छ, न कुनै विकासका संरचनाहरू यिनीहरूले चाहिँ स्थापना गरेका छन्। सबै तपाईँको चाहिँ त्यो एउटा चाहिँ हावाको भरमा चाहिँ यो मुलुकलाई चाहिँ चलाउँछु भनेर लुट धन्दामा सबै संलग्न छन्। त्यही हो। त्यसैले गर्दाखेरि हामी चाहिँ अब जसरी हुन्छ अब राष्ट्रवादी आन्दोलनको आवश्यक छ भनेर अब हामी निरन्तर चाहिँ अब हामीहरू पनि तपाईँ जुन दिनदेखि गणतन्त्र घोषणा भयो त्यो दिनदेखि यो चाहिँ नेपाल र नेपाली जनताको चाहिँ हितमा छैन भनेर चाहिँ हामीहरू सङ्घर्ष गरिरहेका छौँ।
तर देश त विकास भइरहेछ नि त, टर्नल युगमा देश पुगिसक्यो, सुरुङ मार्गमा।
अब सुरुङ मार्ग भन्नु, सुरुङ मार्ग त अब त्यो हिजो राजा महेन्द्रले अब पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म पृथ्वी राजपथ, अरनीको राजमार्ग, यी सबै होइन, अनि सबै यता ठुला ठुला लामा लामा बाटा खोज्नलाई कति चाहिँ त्यो बेला बजेट पनि थिएन, नेपाली जनता त्यति युवाको सङ्ख्या पनि कम थियो र कसरी चाहिँ अब एउटा चाहिँ हाम्रो कुटनीतिक सम्बन्ध गरेर कसरी चाहिँ तपाईँको चाहिँ सबैसँग सहयोग लिएर, जनतासँग सहयोग लिएर, विदेशीहरूसँग सहयोग लिएर चाहिँ त्यता त्यता लामा लामा बाटाहरू राजमार्गहरू बने। अनि त्यही मार्गको ठाउँमा अनि तपाईँको 2.5 किलोमिटर चाहिँ सुरुङ मार्ग बनाउँदा कि देशैभरि पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म, यहाँबाट काठमाडौँबाट काँकडभिट्टासम्म, यहाँबाट काठमाडौँबाट चाहिँ नेपालगञ्ज महेन्द्रनगरसम्म, यहाँबाट चाहिँ काठमाडौँबाट चाहिँ भैरव बुटोलसम्म चाहिँ सबै सुरुङ मार्ग नै तपाईँको चाहिँ काठमाडौँबाट 1 घन्टा 1.5 घन्टामा पुग्ने ठाउँ बनाइदिएको भए पो उनीहरूले सुरुङ मार्ग बनाए। अब भएको चिजलाई त्यो तपाईँको 20-20 26-26 अर्ब रुपियाँ खर्च गरेर अनि त्यो ठेकेदारलाई तपाईँको कमाउने पार्टीका चाहिँ ठेकेदारहरू, पार्टीका बिचौलियाहरू, माफियाहरू र कमिसन खानको लागि त्यो 2.5 किलोमिटर चाहिँ सुरुङ मार्ग भनेर उनीहरूले के कुन खालको चाहिँ तपाईँको चाहिँ देशमा विकास गरे त? त्यो चाहिँ सबै यो राज्यको ढुकुटी जनताले तिरेको कर विदेशीले चाहिँ यो विकासोन्मुख देशलाई चाहिँ दिएको बजेट खाने दाउ मात्रै हो, यसबाट केही हुँदैन। कुनै त्यो 2-3 किलोमिटर पनि कोही सुरुङ मार्ग हो त? त्यसबाट कुनै फाइदा छ त? के फाइदा छ त्यो होइन? त्यो फाइदै छैन कि पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म चाहिँ सुरुङ मार्ग बनाएर जनतालाई चाहिँ अब त्यो चाहिँ 3-4 घन्टामा सडक्क पुग्न सक्ने आरामदायी बनाइदिएको भए त ल गरे भन्नु। यो त सबै जनतालाई शोषण गर्ने यो नाटकबाजीको विकास हो। यसलाई सुरुङ मार्गमा भनेर चाहिँ जनताले चाहिँ खुसी हुनुपर्ने काम छैन। यो सबै ढाँट छलको लुट धन्दा मात्रै हो।
अहिलेको सरकारबाट कति सन्तुष्ट हुनुहुन्छ तपाईँ?
अहिलेको सरकारबाट त अब जनता पुरै सन्तुष्ट नै होइन। अब जनताका टेम्पो होइन भिरबाट खसाल्ने, अब गरी खाने व्यक्तिहरूलाई चाहिँ तपाईँको पेट्रोल खनाएर मर्नुपर्ने अवस्था बनाउने, अब एउटा चाहिँ मान्छेले चाहिँ अब सुकुम्बासीलाई चाहिँ व्यवस्थापन गर्छु भनेर सडक के अरे आफ्नो उनीहरूले आफ्नो दुःख जेलो गरेर वासस्थान बनाएको थियो, त्यो भत्काएर लगेर चाहिँ उहाँ तपाईँको किर्तिपुरमा लगेर डुबाउने, खोलाले डुब्छ तिमीहरूलाई सुरक्षित छ भनेर भनेर अनि फेरि लगेर चाहिँ होइन आखिरै टाउको परेको माछा भुग्रामा खसे जस्तै होइन। अब त्यहाँ त बाढी आउँथ्यो आउँदैन त ठेगान छैन, तर आउने ठाउँ लगेर हाल्यो नि त, हाल्ने। अब यस्ता चाहिँ अब जनतालाई ट्याक्स लगाउने गर्ने, शिक्षामा कर, तपाईँको चाहिँ बिजुलीमा कर, विद्युतीय गाडीमा कर, मुर्दा घरमा लास राखेको पनि कर, अनि त्यस्तै त्यस्तै गरी भ्रष्टाचार गर्ने। अनिखेरि अब यहाँ पुलिस प्रशासन हुँदा हुँदै पनि ठेकेदारहरूको खुट्टा भाँच्नु भन्ने मन्त्री, अब यस्ता यस्ता तपाईँको पुरै चाहिँ अब जनतालाई चाहिँ सन्तुष्टि हुने काम के छ र होइन। अब त्यो उल्टाबाट चाहिँ सन्तुष्टि होला, अब सुल्टाबाट त अब जनतालाई दुःखै छ
ए अहिलेको सरकारबाट सन्तुष्ट हुने ठाउँ छैन।
होइन। नेपालमा तपाईँको चाहिँ 90% जनता चाहिँ अब किसान मजदुर अब सबै चाहिँ गरी खाने वर्ग, काम गरेर खाने वर्गहरू छन् भने अब उनीहरूकै पेटमा लात मार्ने, उनीहरूलाई दुःख दिने, उनीहरूलाई सताउने काम गरेपछि होइन
52 लाख मत ल्याएको सरकार हो अहिलेको सरकार भनेको 52 लाख मत ल्याएको सरकार हो।
कसरी अब मत त अब यहाँ हिजो नानी मैया दालले पनि अब काठमाडौँमा चाहिँ थुप्रै मत ल्याएको छ। मत इलेक्सनले त हुँदैन नि, इलेक्सनले त मत त अब त्यो अब चुनाव भएपछि जनताले त लाइन लाएर भोट दिनु पर्यो होइन। अब उनीहरू जनताले त के अब यसले गर्छ कि उसले गर्छ, आशावादी हो नि त जनता होइन। जनता हिजो काङ्ग्रेसले गर्ला कि भन्ठाने, काङ्ग्रेसले एमाले गर्ला कि भन्ठाने, त्योभन्दा माओवादीले गर्ला कि भने, अहिले घन्टेले गर्ला भने जनता त आशावादी हो नि त होइन। जनता त अब नेताहरूले पार्टीहरूले दोहोऱ्याएको बाटो हिँड्ने, अब जनताले बुझ्यो नि त। अब आजसम्म आशावादी थियो, अब चाहिँ आशावादी छैनन्, अब नेपाली जनता आशावादी छैनन्, बुझिसकेको छ।
ए जनताले बुझे।
अहिले त अब विभिन्न घटनाहरू घटिरहेका छन्, अब अहिले लघुवित्तको पनि आन्दोलन भइरहेका छन्।
अहिले अब जनताले के चाहन्छन् त?
अहिलेको जनताले त अब मेन कुरो त अब तपाईँको सबैले हेर्ने न, व्यवसाय गर्नेले व्यवसाय चाहिँ सुरक्षित होस् भनेका छन्, विद्यार्थीले चाहिँ तपाईँको पढ्नको लागि चाहिँ होइन सुरक्षित होस् भनेका छन्। अब तपाईँ त्यसै गरी अब अहिले अब के एउटा उद्योग धन्दाहरू चाहिँ खुलोस् होस्, र हामीले विदेशमा गएर काम नगर्नुपर्छ, आफ्नै देशमा चाहिँ गरी खाने वातावरण बनोस् र यो भ्रष्टाचारीहरूलाई चाहिँ कारबाही होस् भनेपछि अहिले भ्रष्टाचारीहरूलाई कारबाही भयो त
सरकारले समातिरहेछ त झ्यापका झ्याप।
समात्ने अब त्यत्तिकै हावाको भरमा स्टनको लागि समात्ने छोडिदिने। अब जस्तो कतिलाई समय केही समय पहिला केपी ओलीजीलाई नै समातेको हो होइन, उहाँको कुनै अपराधको कुनै यिनीहरूले पत्तै लगाउन सकेन। रमेश लेखकलाई समात्नु भयो, अब जेनजी मारेको उहाँले नै हो गोली चला भन्यो, आखिर खोइ त्यसको प्रमाणै भेट्न सकेन। अहिले विष्णु पौडेललाई समातेर दाङदेखिबाट चाहिँ समातेर ल्यायो कति न ए ल भन्यो, खोइ ल्यायो त अब 22 दिन चाहिँ त्यो हिरासतमा राख्यो, छोडिदियो। आखिर त हिजो यिनीहरूले नै भन्थे तिम्रो बाउ गाडीमा हाम्रो बाउ खानीमा भन्थे। अहिले वास्तवमा त खास भन्ने त सुदन गुरुङको बाउ, यो रविका बाउहरू अब हुन त यिनीहरू मर्न त कोही जिउँदै होला कोही मऱ्यो होला होइन। हिजो यिनीहरूको बाउहरू पो त गाडीमा रहेछ त, आखिर विष्णु पौडेलको बाउ त तपाईँको चाहिँ खानीमा उसको बाउ देखियो नि, किनभने भ्रष्टाचार गर्यो भनेर समात्यो। अनि उसलाई एक पैसा पनि धरौटी नराखिकन भन्ने बेला चाहिँ ए उसले अर्बौँ रुपियाँ भ्रष्टाचार गरेर दीपक भट्टसँग चाहिँ यसको साँठगाँठ थियो, उसो थियो भनेर भने, आखिरी भनियो। अनि आखिरी त उसलाई त अब तपाईँको एक पैसा पनि बिना धरौटीमा छोडियो भनेपछि त वास्तवमा यिनीहरूको अहिलेको घन्टे सरकारको बाउहरू चाहिँ गाडीमा रहेछ, पुराना नेताहरूको बाउहरू पो खानीमा देखियो नि त, खानीमा देखियो होइन। सुकुम्बासी त हिजो सुकुम्बासीको नाउँमा ठग्यो भने नक्कली सुकुम्बासी भनेर चाहिँ नेपालको त्यो सुकुम्बासी आयोगबाट चाहिँ जग्गा लिएर चाहिँ विष्णु पौडेलले चाहिँ धेरै जग्गा लिएर बेचेर खायो भन्थ्यो। आखिर त अब भनेपछि त भनेर यिनीहरूले आरोप लगाइथ्यो, को को बिचौलियाहरूसँग मिलेर चाहिँ भ्रष्टाचार गरे भन्थ्यो, मन्त्री दुई चार पाँच सातचोटि मन्त्री हुँदा, अर्थमन्त्री हुँदा, के के मन्त्री हुँदा पनि लुट भन्थ्यो। खोइ त त्यो सत्य तथ्य नै पत्ता नलाएर अब उनीहरूलाई चाहिँ कारवाही गर्न नसकेर अब त्यो समाउने छोड्ने गरेर त्यस्तो त त्यो नाटक भइहाल्यो नि, त्यो त स्टन्टै
ए पुराना दल भन्दा नि खतम भयो अहिलेका दलहरू।
भनेपछि वास्तवमा सुकुम्बासी त यिनीहरूले प्रमाणित गरे विष्णु पौडेललाई हिजो
ए पुराना दल भन्दा पनि खतम भयो अहिलेको दल घन्टे।
होइन। पुराना ठिक भनेको होइन, पुराना पनि र उनीहरूले पनि तपाईँको अहिले सम्पत्ति छानबिन आयोग बन्यो होइन। सम्पत्ति छानबिन आयोग बन्दाखेरि त्यो सम्पत्ति छानबिन आयोगले चाहिँ आयोग त गठन त गर्यो, तर तिनीहरूले नै त्यसले नै अब गठन गरे पनि अब त्यसलाई नै सुरुमै वर्गीकरण गरिदियो के। अब बालेनले अब छानबिन आयोग बनायो, छानबिन गर्दाखेरि त उसले पहिला चाहिँ नेपाली जनतालाई अब हाम्रो सरकार आएपछि चाहिँ 47 सालदेखि 82 सालसम्म सार्वजनिक पदमा बसेका, राजनीतिक नियुक्ति भएका, विभिन्न ठाउँमा बसेका व्यक्तिहरूको सम्पत्ति चाहिँ सबैलाई छानबिन गरेर उनीहरूको सम्पत्ति राष्ट्रियकरण गर्ने, होइन, अकुत सम्पत्ति, बिना स्रोतको सम्पत्ति भए नि जफत गर्ने, उनीहरूलाई सजाय दिने भनेको थियो। अब उसले त के गर्यो भन्दाखेरि अब तपाईँको एउटा त 47देखिको छानबिनै गरेन, एउटा चाहिँ अब 62 62 63देखिको 82सम्म बन्यो। 82सम्मको छानबिन गर्दाखेरि त सार्वजनिक पदमा बसेको त बालेन शाह पनि त अब तपाईँको मेयर होइन त, होइन मेयर हो नि त, त्यो पनि सार्वजनिक पदमा बसेको। रामचन्द्र पौडेल पनि त कतिचोटि मन्त्री बनेको, कि पहिला सार्वजनिक पदमा बसेको मान्छेहरूको चाहिँ लुटेकोलाई चाहिँ छोडिदिने र अहिले वर्तमानलाई चाहिँ जाँचबुझ नगर्ने हो कि। अनि त्यहाँमाथि आफूलाई चाहिँ अब अहिले उसले के भन्यो भने वर्तमान मन्त्री, प्रधानमन्त्री, राष्ट्रपति अनि वर्तमान मन्त्री, वर्तमान सांसदको र सेना र बालवाला सेना जर्नेलहरू, सेनाका अधिकृतहरू र तपाईँको चाहिँ बालवाला न्यायाधीशहरूको चाहिँ सम्पत्ति छानबिन गर्न नगर्ने भनेर चाहिँ उसले भन्यो।
को नगर्ने, सेना प्रहरीहरूको नगर्ने।
अब त्यहीँ वर्गीकरण भयो। यदि चाहिँ तपाईँले स्वच्छ मनले साँच्चै इमान्दारी थियो, चरित्रवान थिए, यिनीहरू पनि तपाईँको चाहिँ शुद्ध थिए भने उनीहरूले चाहिँ आफ्नो सम्पत्तिबाट नै बालेन, अहिलेको वर्तमान प्रधानमन्त्री बालेनले नै ल मेरो सम्पत्तिबाट मबाट नै छानबिन गर, राज्यका कुनै नयाँ पुराना कसैलाई नछोड, सबै निकायका राजनीतिक नियुक्ति होस् कि होइन, तपाईँको सार्वजनिक पदमा बसेका निजामती होस् कि सुरक्षाका निकायका होस् कि राजनीतिक नियुक्ति होस् कि सार्वजनिक पदमा मन्त्री सांसद बसेका सबैको मदेखिबाट चाहिँ सबै छानबिन गर भनेर उनीहरूले यसरी हात उठाउनु पर्ने हो कि होइन? हात उनीहरूबाट छानबिन गरेको भएदेखि हुन्थ्यो। अब त्यो उसले आफैले सुरुमै वर्गीकरण गर्यो, हाम्रो चाहिँ बालवालाको छानबिन नगर्ने भनेपछि अनि फेरि त्यसपछि अनि उसले पुराना न्यायाधीशहरूको फरमले के भन्यो भने न्यायाधीशहरूको त सम्पत्ति छानबिन गर्न यो संविधानमै छैन, गर्नै मिल्दैन भन्यो। त्यसपछि तपाईँको चाहिँ फेरि अनि पछि अहिले सर्वोच्च अदालतले अब कसैको पनि छानबिन गर्न नमिल्ने भनेर रोक लगाइदियो। भनेपछि त अब घन्टे सरकार चाहिँ को चाहिँ फेल भयो भएन होइन, यसको चाहिँ स्टन्ट जस्तै मात्रै भयो नि त होइन। यिनीहरूलाई चाहिँ यिनीहरूको चाहिँ तपाईँको यिनीहरू फेल भयो, यिनीहरूको कुनै पनि योजना गरेका कामहरू अहिले सबै ब्याक भइरहेछ नि त। भनेपछि अब तपाईँको अनि कसरी हुन्छ त अब यसले होइन नेपाली जनताको लागि कसरी काम गर्छ, सन्तुष्टि कसरी हुन्छ त नेपाली जनता होइन?
तपाईँलाई महत्त्वपूर्ण समय र विचारलाई धन्यवाद। नमस्कार।
ल यहाँलाई पनि धन्यवाद।